आशापुरीतिर जाँदैछौँ र भगवानको कृपा, जनता आम मतदाताको कृपा सबैले सकारात्मक रूपमा लिइदिनु भएको छ र उत्साह छ यसपटकको निर्वाचनको लागि।
4 गतेदेखि घर घरमा पुग्दै हुनुहुन्छ होइन, करिब करिब आकलन भइसकेको छ होला, के छ मनमनमा भक्तपुर 2 वासीको मनमनमा?
हो, होइन, अब यो सबैका आफ्ना दाबी हुन्छन्। मैले पनि दाबी राख्दा अरूले जस्तै राखे जस्तो हुन्छ, तर घन्टीको माहौल तपाईँ आफै पनि घुम्नुभयो होला, अझ तपाईँहरूले बढी हेर्नुभएको हुन्छ, सूक्ष्म रूपमा तपाईँहरूले देख्नुभएको छ भन्ने लाग्छ। मेरो तर्फबाट भन्दाखेरि त अहिले हामीलाई जस्तो निर्वाचन आयोगले घन्टी नबजाउनु, भौतिक ऊ नगर्नु हो नगर्नु भने पनि, नगर्ने भने पनि जनताले घर घरबाट घन्टी बजाइदिइराख्नु भएको छ।
हो, आजदेखि त घन्टी पनि बजाउन नदिने भन्नु भएको छ।
अब त्यसमा चाहिँ उहाँहरूको समर्थनले बताउँछ कि घन्टीको अवस्था के हो भन्ने कुरा।
कसरी हेर्नु भएको छ अब तपाईँको चुनाव चिन्ह नै यसरी लिएर हिँड्न नपाइने भन्ने कुरा निर्वाचन आयोगले गरेको छ भने त आयोगको कुरामा त अब
होइन, ठिक छ, अब होइन, आयोगले भनेको कुरामा सम्मान छ, त्यस्तो अब हामीले उहाँहरूलाई भन्नुपर्ने कुरा छैन। नगर्नु भनेपछि हामीले घन्टी बजाएको छैनौँ, तर जनता हामीले आफ्नो तर्फबाट बजाएको छैनौँ।
आजदेखि घन्टी बजाउनु भएको छैन,
अब जनताले घर घरबाट माथिबाट घन्टी बजाइदिनु भएको छ, अब त्यो माहौल बनाइदिइराख्नु भएको छ।
माहौल बनाइदिइरहनु भएको छ। जस्तो अब तपाईँहरूको दल यो क्षेत्र विशेष गरी अलिकति हेभीवेट क्षेत्र भनेर हेरिएको छ, धेरैजना चर्चित अनुहारहरू यो क्षेत्रमा हुनुहुन्छ, कतिको चुनौती महसुस गर्नुभएको छ? विशेष गरी महेश बस्नेत हुनुहुन्छ जसले त तपाईँलाई उम्मेदवारै मान्दिनसम्म भन्नुभएको छ क्या।
होइन, मेरो लागि 32जना हामी उम्मेदवार जतिजना प्रत्याशी छौँ सबै उम्मेदवार हो, कसैले मान्ने र नमान्ने भन्ने कुरै हुँदैन यसमा। 32जना उम्मेदवार हो र प्रतिस्पर्धी हो। अब हेभीवेट भन्ने कुरा पनि कोही हेभीवेट भन्ने कुरै हुँदैन, जनता हो सबभन्दा ठुलो कुरो। हेभीवेट भनेको मतदाता हो। उहाँ मतदाताले जसलाई मत दिनुहुन्छ त्यसपछि हेभीवेट को हुन्छ भन्ने कुरा त्यसपछि कुरा हुने हो। यसपटक जनजनले मन मनले घन्टी भनिराखेको छ, त्यति हो।
जस्तो अब यो राष्ट्रिय रास्वपाको राष्ट्रिय देश दौडामा हुनुहुन्छ रवि बालेन, घुमिरहनु भएको छ, ठाउँ ठाउँमा गएर आफ्ना कुरा राख्नु भएको छ, यो घोक्र्याउने भन्ने कुरा वा अब ठेगान लाउने भन्ने कुरा गरिरहनु भएको छ होइन, काम नगर्नेलाई यो कुरालाई केहीले आपत्ति पनि जनाएका छन्। तपाईँ मान्छे आफै पनि अलिकति आक्रामक रूपमा प्रस्तुत हुनुहुन्छ होइन, केही फरक छ उहाँले भनेका कुरामा प्रश्न उठिरहेका छन्?
होइन, यो आपत्ति जनाउनु पर्ने कुरै देख्दिनँ म। त्यसको मतलब के हो भनेदेखि उहाँले के भन्नु भने समयमा काम नगर्ने व्यक्तिहरूलाई हामी घोक्रे ठ्याक लगाएर काम लगाउँछौँ भन्ने शब्द टाइपका या के अरू उहाँले यस्तै शब्द प्रयोग गर्नुभएको छ।
यही कुरा गर्नुभएको छ।
त्यो भन्नुको मतलब उहाँहरूले विज्ञप्ति निकाल्नुपर्ने आवश्यक, म त्यसको मतलब हामी कामै गर्दैनौँ, हामी कामचोर हौँ, हामी ठग हो भन्ने स्वीकारोक्ति हो भने त अर्को कुरा हो। नभएदेखि त हामी काम गर्छौँ, गरिराखेका छौँ, उहाँले भन्नै पर्दैन यो चिज भनेर भने पुगिहाल्यो नि।
होइन, कङ्ग्रेसका सभापतिले त घोक्रे ठ्याक होइन, नीति कतिवटा 29-30वटा चाहिँ त्यो नीति बन्यो भने मात्रै काम हुन्छ, यसरी घोक्रे ठ्याक लाएर काम हुँदैन भनेर प्रति प्रश्न गर्नुभएको छ।
अब होइन, नीति घोकेर आएको, नीति बनाएर आएको, बारम्बार जनतालाई के अरे हामी यो गर्छौँ त्यो गर्छौँ भनेर केपी शर्मा ओली पछाडि यो देशमा कसैले सपनाको राजनीति गरेको छ भने त्यो कि त अहिलेका कङ्ग्रेसका सभापति गगन थापा नै होला नि। त्यसपछि दोस्रो सपनाको उ गर्ने त म आफै काठमाडौँ क्षेत्र नम्बर 4 को मतदाता हो।
तर बदलियो भन्नुहुन्छ।
यसभन्दा अगाडि उहाँलाई मत हाल्दै आएको मान्छे आज म स्वतन्त्रको उम्मेदवार भएर भक्तपुर 2बाट आइरहेको छु। किन त उहाँले तिन चारचोटि त आफै सांसद बनिसक्नु भयो त, किन गर्नु भएन? प्रश्न त उहाँप्रति हो। त्यस कारणले उहाँले अब त्यस्ता गफ नदिए हुन्छ। ती सबै भदौ 23 र 24 गते सकिसके ती घटनाक्रम।
अनि नीतिलाई फलो नगर्ने हो रास्वपाले भन्ने प्रश्न छ क्या।
तर यति बेला होइन, नीति र नियत, नीति अनि नियत। जब नीतिमा छ नियतले काम गर्दैन भनेदेखि नीतिले घोक्रे ठ्याक्लाउने हो। बालेन शाहले भनेको भौतिक आक्रमण होइन, त्यो नीतिले हो, त्यो आवाजले हो के। नीतिले घोक्रे ठ्याक्लाउँछ नि त, त्यस कारणले नीतिबाटै घोक्रे ठ्याक्लाउने भनेको
नीतिले घोक्रे ठ्याक लाउने, व्यक्तिलाई त्यसरी चाहिँ भौतिक रूपमा कारवाही गर्ने।
भौतिक रूपमा आक्रमण गर्ने भन्ने कुरा त हाम्रो त्यो संस्कारमै पर्दैन। नीतिले घोक्रे ठ्याक्लाउने हो, नीतिमा छ घोक्रे ठ्याक्लाउने, नीतिमा छैन भनेदेखि नीति बनाउने हो। अब नीतिमा कमजोरी छ भने, किनभने धेरै कमजोरी छन्। विकास निर्माणका काम किन समयमा हुँदैनन्, किन पटक पटक म्याद थपिन्छन्, त्यो कुरा उहाँहरूले हेर्नु पर्दैन। अनि आज नीतिले हामी घोक्रे ठ्याक्लाउँछौँ भन्दाखेरि उहाँहरूले आपत्ति जनाउने अवस्था बन्छ भनेदेखि उहाँहरूको स्वीकारोक्ति हो कि हामी समयमा काम गर्न सक्दैनौँ, हामीले काम गर्न सकेनौँ, हामीले राज्यलाई ठग्यौँ भन्ने अर्थ लाग्छ के। विज्ञप्ति निकाल्नुपर्ने कुरै छैन यसमा।
जस्तो रवि
किनभने तपाईँ हामी हेरौँ न, यही बाटो अहिले हामी हेरौँ न, यो कहिले टेन्डर लाग्यो होला, यो कहिलेदेखि काम भएन होला। तपाईँ हिँडिराख्नु भएको छ त यो बाटोमा धुलो उडाउँदैन, यो अहिले धुलो उडिरहेको छ त यो काम कहिले सकिनु पर्थ्यो होला?
उडिरहेको छ अहिले पनि।
राज्यले पैसा नदिएर त होइन होला। टेन्डर परिसकिसकेपछि समयमा काम हुनुपर्छ, काम भएन भने नीतिले घोक्रे ठ्याक्लाउँछ,
अब चाहिँ त्यो हिसाबमा जान्छ रास्वपा।
जान्छ।
नीतिले घोक्रे ठ्याक लाग्ने अवस्था बनाउँछ। घोक्रे ठ्याक भनेको फेरि पनि नबुझौँ, भौतिक आक्रमण होइन। नीतिले घोक्रे ठ्याक लाउने भनेको नीतिले बाँध्छ।
जस्तो अब अन्तिममा चाहिँ अब रवि र बालेन अहिले जसरी आइरहनु भएको छ, निर्वाचन अगाडि मिल्नुभयो, अब निर्वाचनमा पनि एउटै दलबाट नेता, वरिष्ठ नेता, भावी प्रधानमन्त्री बालेन भनेर हिँडिरहनु भएको छ। तर प्रश्न केही पुराना दल र जनताहरूले पनि उठाएका छन्, यो चुनावसम्मको लागि के के विचार मिलेर गरे पछि फुट्छन् यिनीहरू, 5 वर्ष टिक्दैनन् यिनीहरू, बलियो सरकार भन्ने कुरा छ नि त।
होइन, त्यो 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 यस्तो हो नि त।
यो कसरी विश्वास दिलाउनुहुन्छ जनतालाई?
उहाँहरूले हिजोको दिनमा के गर्नुहुन्थ्यो भने हामीलाई 2/3 बहुमत दिनुहोस्, हामी मिल्यौँ भनेर त्यतिखेर नेकपा भन्ने समथिङ के बनेको थियो त्यति बेला, होइन, बनेको थियो।
14 75मा हजुर,
2/3 नजिकको बहुमत पनि जनताले दिएको हो। त्यसपछि के भयो? अनि उहाँहरूले आफ्नो जे गर्नुभयो अनि त्यही अर्कालाई भन्न त मिल्दैन।
त्यही हुन्छ कि भन्ने आकलन।
यो नयाँ पुस्ता हो। भदौ 23 र 24 गतेकोले पुरानो अङ्कगणित पनि भत्कायो, पुरानो सोच पनि भत्कायो, पुरानो राजनीति पनि भत्काइसक्यो। अब नयाँ राजनीति अवस्थामा छौँ हामी, नयाँ अवस्थामा छौँ। अनि यो नयाँ अवस्थामा उहाँहरूले पुरानै तरिकाले सोच्नु त्यो दुर्भाग्यपूर्ण हो। यो पटक रवि र बालेन बिचको एकता भनेको कम्तीमा यो पुस्ताको लागि हो, कम्तीमा यो पुस्ताको लागि।
कम्तीमा 5 वर्ष जान्छ भन्न सक्नुहुन्छ?
कम होइन, 5 वर्ष होइन, कम्तीमा यो पुस्ता भने त 5 वर्ष बढी हुन्छ होला नि। तपाईँ कति, म अहिले 39 वर्ष भएँ, तपाईँ कति वर्ष हुनुभयो भन्नुहोस् त?
तर यो कम्तीमा 5, म 25 वर्ष भयो।
25 वर्ष हुनुहुन्छ, तपाईँको पुस्तासम्मलाई हो भनेपछि तपाईँ हाम्रो पुस्तासम्मको लागि हो भनिसकिसकेपछि त्यस पछाडिको अवस्था त स्वाभाविक रूपमा राजनीतिक संस्कार बसेर गइहाल्छ नि।
अनि यो फुटको राजनीति बढी देखिन्छ नि त नेपालमा, त्यही भएर एउटा आशंका चाहिँ सबैले व्यक्त।
हुँदैन, हुँदैन। आशंका त गर्न पाए, त्यो त एउटा भनाइ नै छ नि, जुन जोगी आए नि कानै चिरेको भनेर आम जनताले जहाँ पनि भन्नुहुन्छ नि।
हजुर।
तर जुन जोगी आए पनि कानै चिरेको भनेर पुरानालाई अवसर दिने कुरा त हुँदैन नि त। त्यस कारणले मैले जहिले नि भन्ने गरेको छु, पुरानोमा एउटा सम्भावना हुन्छ, नयाँमा दुईवटा सम्भावना हुन्छ। पुरानोको सम्भावना भने गर्दैनन् भन्ने हो, नयाँको सम्भावना भन्ने भनेको कि गर्छन् कि गर्दैनन् भन्ने हो। त्यस कारणले यसपटक कि गर्छन् कि गर्दैनन्लाई प्रेम गर्ने हो, माया गर्ने हो।
अन्तिम प्रश्न मेरो, निर्वाचन मुखैमा आएको छ, धमाधम रासोपा नेताहरूले फलाना जिल्लाबाट यसले पार्टी त्यागे, फलाना जिल्लाबाट उसले पार्टी त्यागे।
हजुर,
अहिले भर्खर मकवानपुरको समाचार हेर्दै थिएँ मैले, यो किन भइरहेछ? मधेसका नेताहरूले पार्टी छोड्दै हुनुहुन्छ, एउटा किसिमको डिसिप्लिन भएन, यो अनुशासन भएन, पार्टीगत अनुशासन कायम गरेर रासोपाले यो पुरानो दलको जस्तो आरोप आयो के?
होइन, यसलाई यस्तो हो, सबै पार्टीमा परित्यागको अवस्था छ, हुन्छ। चुनावको बेलामा यस्ता चिजहरू हुन्छन् होइन, कतिलाई कतिपय कुरा चित्त बुझेका हुँदैनन्, त्यसलाई अतिरञ्जित गर्न जरुरी नै छैन।
रासोपा कमजोर भएको होइन,
सुन्नु न, जनता थपिएका थपिए छन्, समुद्रमा एक लोटा पानी हाल्दैमा र एक लोटा पानी निकाल्दैमा केही फरक पर्छ र? यति बेला रासोपाको अवस्था समुद्र हो। समुद्रमा तपाईँ एक लोटा पानी निक्ल्यो, निकाल्दैमा समुद्र घट्यो भनेर भन्ने आशय त्यो मजा आउँदैन, त्यो होइन।
तैपनि किन जानुभयो भन्ने प्रश्न त हुन्छ नि त चुनावको मुखमा।
होइन, मैले होइन, चुनावको मुखमा किन जानुभयो होला त आफै विचार गर्नुहोस् त। यत्रो परिवर्तनको कुरा गर्ने होइन, कसरी हुन्छ?
अनुशासन भएन रे कि पार्टीमा?
अनि पुराना पार्टीको अनुशासन छ, त्यसो भए पुरानो पार्टीको अनुशासन देख्नुभयो। भदौ 23 र 24 गते जेनजी मुभमेन्टपछि जुन मुद्दा हामी बोक्छौँ भनेर रासोपा यति बेला महाअभियानमा लागेको बेला कोही व्यक्तिले कहीँ मैले रासोपा छोडेँ भनेर उसले प्रचारबाजी गर्नका लागि उसले स्टन गरेर राजीनामा दिन्छ भने त्यसले के अर्थ राख्छ? मैले अघि नै भने नि, समुद्रबाट एक लोटा पानी निकाल्दैमा केही पनि फरक पर्दैन। यति बेला रासोपा समुद्र हो, बुझ्नुपर्ने कुरा।
हस्।
यहाँको घर दैलो कस्तो भइरहेछ बताइदिनुहोस् न।
भक्तपुर 2 को अहिले हामी यो डोलेश्वर क्षेत्रमा छौँ र यहाँको अहिलेको घर दैलो उत्साहजनक छ र सबैको सहभागिता, सबैले जसरी चासोका साथ हेरिदिनु भएको छ। अब यो मत परिवर्तन विशेष गरी पुस्तान्तरण र रूपान्तरणका लागि हुने भनेर उहाँहरूले जुन किसिमको सङ्केत दिनुभएको छ, यसले मलाई सकारात्मक ऊर्जा प्रदान गरेको छ। घर दैलो राम्रो, सभ्य, भव्य छ।
स्थानीयहरूले के भन्छन् त यहाँसँग, के गुनासोहरू राख्ने गर्दछन्, के भन्छन् त्यो बारेमा?
विशेष गरी स्थानीयहरूले, सबै ठाउँको स्थानीयले राख्ने, यो भक्तपुर 2 को स्थानीयले राख्ने उहाँहरूको कुरा भनेको चाहिँ विकास निर्माणका कुराहरू, ढिलासुस्तीका कुरा, अन्त्य कुरा र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुराहरू उहाँहरूले राख्ने गर्नुहुन्छ र नीतिगत तहमै उहाँहरूले जोड दिनुभएको छ। पहिला देशलाई हेर्नुहोस्, देशलाई सबैलाई समान कानुन होस्, सबैको पहुँचमा होस् भन्ने नै उहाँहरूको सोच छ। कसैलाई चिन्नु नपरोस्, सिस्टममा काम गर्न पाइयोस् भन्ने उहाँहरूको यो गुनासो या भनौँ सुझावहरू मैले पाउने गरेको छु र मैले पनि सोही मुद्दा मेरो जिम्मेवारी पनि त्यही हो है भनेर मैले उहाँहरूलाई बुझाउने प्रयास गर्ने गरेको छु।
यहाँ निर्वाचित हुनु भइसकेपछि चाहिँ के के छ त हजुरको एजेन्डाहरू, त्यो पनि बताइदिनु।
मैले विशेष गरी यो क्षेत्रका विभिन्न हामीले दुई तिन भक्तपुर 2लाई सूर्यविनायक त्यसै गरी मध्यपुर ठिमी दुईटा क्षेत्रलाई तुलनात्मक रूपमा हेऱ्यौँ भनेदेखि सूर्यविनायकमा मध्यपुर ठिममा गर्नुपर्ने काम भनेको पर्यटन, त्यहाँसँग जोडेर हेर्नुपर्ने धार्मिक पर्यटनका कुराहरू छन्, सांस्कृतिक पर्यटनका कुरा छन्, त्यहाँ भाषा, संस्कृति, पेसा र पेसासँगै जोडिएका पहिचानका कुराहरू त्यहाँ छन्। यी सम्पूर्ण कुराहरूका लागि हामीले त्यहाँ काम गर्नुपर्नेछ। त्यसै गरी सूर्यविनायकमा हेऱ्यो भने यहाँ विकास निर्माणका कुराहरू, पर्यटन विकास, ट्रेकका कुराहरू, सार्वजनिक जग्गा अतिक्रमणका विषयका कुराहरू, खोला नाला मिचिएका कुरा, प्रदूषणका कुराहरू, यी यावत विषयहरू जोडिएका छन् जुन चिज हामीले गर्नुपर्नेछ र त्यो मेरो प्राथमिकतामा पर्छ र मैले नीतिगत तहबाटै ती विषयहरूमा काम गर्नुपर्नेछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म भक्तपुरवासीहरूलाई यति भन्छु, यसपटक तपाईँले भोट सोचेर सम्झेर दिनुहोस्। धेरै चिज मैले भन्नु पर्दैन। 1.5 वर्ष अगाडि निर्वाचन किन आयो भनेर तपाईँले बुझे पुग्छ र तपाईँलाई मत कहाँ हाल्ने भन्ने कुराको कन्फ्युजन छ भने आफ्ना छोराछोरीलाई सोध्नुहोस्, यसपटक मैले मत कहाँ हाल्ने भनेर भन्नुहोस्। उहाँहरूले जे भन्नुहुन्छ त्यही काम गर्नुहोस्, किनभने यो चोटिको मत भनेको तपाईँको पुस्तान्तरण र रूपान्तरणको लागि हो।